केटा हो, अफिसियल न्युज है, Ruben Amorim has been sacked by Manchester United है म्यानेजमेन्ट। अनि त्यसपछि यो न्युजले चाहिँ इन्टरनेट पुरै पुरै ब्याङ्गर भइरहेछ, किनकि हिजो त्यो लिड्ससँगको ड्रपछि पोस्ट म्याच रिभ्यूमा आएर यताउता बोल्दै थिए ओनरसिपको बारेमा, त्यही कारण हुनसक्छ मेन रिजन। अनि त्यसपछि पोइन्ट ड्रप पनि गरेको थियो, अब त्यो पनि एउटा मेन कारण हुनसक्छ है। अब पोइन्ट ड्रप गरेकै कारणले हो भने त अलि अगाडि नै निकाल्यो भए ठिक हुन्थ्यो होला। अहिले अब यस्तो सिचुएसनमा आएर निकाल्नु अलिकति फेयर छैन जस्तो लाग्छ होइन, किनकि अब मिड सिजन छ होइन, अनि अब गेमहरू बाँकी छ। अब अर्को डेरेन फ्लेचर भन्ने नयाँ इन्टरिम कोच ल्याइसकेका छन् होइन। अब ल्याएर खेलाएर अब उसको फिलोसफी के छ के छ, रुबेन आमोरिमको सोचाइ अर्कै थियो, उसको एउटा फर्मेसन एउटा त्यो सबै छुट्टै थियो। अब प्लेयरहरू पुरै चेन्ज भएर खेल्नुपर्ने छ। अब यहाँबाट केटाहरू युनाइटेड चाहिँ माथि जाला जस्तो लाग्दैन मलाई केटा हो। तपाईँहरूलाई के लाग्छ प्लिज do comment. अनि स्याक गर्नु के यो ठिक थियो ठिक थिएन प्लिज do comment. अनि रुबेन आमोरिमलाई छोड्यो यार केटाहरू, मलाई ठिकै लाग्थ्यो केटा हो, तर अलिकति स्याड भइयो, केही छैन, एक न एक दिन हुने थियो कि जसरी पोइन्ट ड्रप गरिरहेको थियो युनाइटेडले। अनि झन् त्यसमा त नुनको काम गर्ने के अरे घाउमा नुनको काम गर्यो हिजोको त्यो पोस्ट म्याच रिभ्यूको जुन त्यो आक्रोश पोखिरहेको थियो रुबेन आमोरिम, त्यो यसले गर्यो। हेरौँ अब के हुन्छ केटा हो होइन। अनि तपाईँहरूलाई के लाग्छ प्लिज do comment.